तर यो पेसालाई किन सरकारले साथ दिइरहेको छैन भन्ने कुरा चाहिँ तपाईँहरूले यही भिडियो हेरेर प्रष्ट थाहा पाउनुहुनेछ। तपाईँ दलित महासङ्घीय अध्यक्ष हुनुहुन्छ होइन, तपाईँले के के काम गर्नुभयो? दलित
वेल्डिङ मेसिनहरू होइन, अब यो चाहिँ यहाँ चाहिने हरेक सामानहरू भएदेखि यहाँनिर हुने त।
कृषि पेसा कृषि नेपालको धन हो, यस्ता नाराहरू हामीले सुन्दै आएका, वर्षौँदेखि सुन्दै आएको।
चाहिँ तपाईँको लगानी गर्नु पर्यो, राज्यले तपाईँको चाहिँ अनुदान दिनुपर्छ भन्ने कुराको हामी कार्यक्रम गरिरहेको छौँ, ध्यान आकृष्ट गराउँदैछौँ। यो जनजागरण हामीले चाहिँ चलाइरहेको छौँ।
अब कलाको उचित कदर चाहिँ छैन क्या।
सबैलाई नमस्कार। यति बेला हामी देउमाई नगरपालिका वडा नम्बर 9 नवमीदेखि केही किलोमिटर केही मिटर तल एउटा यस्तो स्थानमा आएका छौँ जुन तपाईँहरू हेर्दा पनि चकित हुनुहुन्छ। हुन त यो लोपोन्मुख पेसा नै भनिन्छ नेपालमा, अहिले लोपोन्मुख तरिकाले नै भइरहेको छ, जुन चाहिँ सरकारले पनि त्यति धेरै साथ दिइरहेको छैन यो पेसालाई। त्यो पेसासँग सम्बन्धित आजको भिडियो हुनेछ र हामी त्यो स्थानमा आएका छौँ जहाँ कतिपय व्यक्तिहरूलाई थाहा पनि नहुन सक्छ कि ओहो नेपालमा यस्तो पनि हुँदो रहेछ भन्ने कुरा। आज त्यही स्थानमा छौँ जुन चाहिँ आरन सुन्नुभएको होला, सुन्नु भएको छैन भने यही भिडियो हेरेर तपाईँलाई थाहा प्रष्ट हुनेछ कि नेपालमा कति यो पेसाको कति महत्त्वपूर्ण छ, यो पेसाले कतिसम्म शिखर चुमिरहेको छ भन्ने कुरा तपाईँले प्रष्ट पाउनुहुन्छ। तर यो पेसालाई किन सरकारले साथ दिइरहेको छैन भन्ने कुरा चाहिँ तपाईँहरूले यही भिडियो हेरेर प्रष्ट थाहा पाउनुहुनेछ। लागौँ ढिला नगरिकन यस भिडियोको मुख्य विषयवस्तुतर्फ। यति बेला अघि भर्खरै भनेअनुसार यति बेला हामी एउटा आरणमा आएका छौँ जुन चाहिँ यहाँ फलाम उहाँ कार्यक्रममा स्वागत गरौँ।
पदमप्रसाद दियालीको।
स्वागत छ यहाँलाई।
हजुर, स्वागत छ, धन्यवाद।
तपाईँको नाम?
मेरो पदमप्रसाद दियाली हो।
पदम प्रसाद दियाली।
हजुर,
कति समय भयो यहाँले यो पेसा सञ्चालन गर्नुभएको?
यो सञ्चालन गरेको त 30 वर्ष समथिङ त्यस्तै भइसक्यो। तर यहाँनिर म चाहिँ जितपुर आएको पनि अहिले 19 वर्ष भयो।
पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो?
म सिधै थुम्कामा थिएँ।
ए यहाँ पर सिधीथुम्का होइन?
हजुर हजुर,
उता पनि यही पेसा गर्नुभएको थियो कि जस तपाईँहरूको पितृ भनौँ न परम्परादेखि नै यही पेसालाई अँगालिरहनु भएको छ?
यही पेसा गरेको थिएँ मैले। मेरो बुवा तेजबहादुर दियाली होइन, मेरो दाई छ पर पञ्चमीमा पदम क्या पलमान दियाली होइन, ऊ पनि यस्तै काम गर्छ।
हजुर हजुर
म यहाँनिर अब यो काम गरेर भनेको यो गाउँलाई सेवा दिइरहेको छु। यो जितपुर मात्रै होइन, यहाँनिर अब उता इबाङ होइन, इबाङ उता यो चिबुवा, लारुम्बा, ममाईदेखि यहाँनिर आउँछन् सेवा लिनलाई।
हजुर हजुर। अनि तपाईँले यो पेसा गरिरहनु भएको छ, अबको भावी पुस्ता छ नि, जस्तै तपाईँको छोरा नाति, उनीहरूले यो पेसा गर्छन् या गर्दैनन् जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, खोइ अब गर्छन् गर्दैनन्, अब उनीहरूले चासो लिने नलिने अहिलेसम्म चाहिँ त्यति गरेको छैन होइन।
जस्तै अब यो पेसालाई अब भावी पुस्तासम्म टिकाइराख्नको लागि त सरकारहरूले पनि केही न केही कदम त अगाडि बढाउनु पर्छ जस्तो लाग्छ।
गर्नु पर्यो।
यहाँले के भन्न चाहनुहुन्छ? जस्तै स्थानीय सरकार छ होइन, के भन्न चाहनुहुन्छ?
स्थानीय सरकारले चाहिँ यहाँनिर अब यहाँ चाहिने होइन सरसामानहरू उपलब्ध गराइदिएदेखि अब होइरहन्थ्यो।
अनुदानहरू
यहाँनिर अनुदान दिएदेखि अनि यहाँनिर अब चाहिने यस्तो यो ली भाटी यस्तो यो वेल्डिङ मेसिनहरू होइन, अब यो चाहिँ यहाँ चाहिने हरेक अब यस्तो सामानहरू भएदेखि यहाँनिर ऊ हुने थियो, यहाँनिर
हजुर हजुर।
सुविधा हुने थियो भन्ने।
कति मान्छेहरूलाई चाहिँ यहाँले सेवा दिइरहनु भएको छ अहिलेसम्म?
यहाँ अब देनापान यो 9 हो होइन, देनापान 9भरिलाई चाहिँ अब यसो सेवा गरिरहेको छ।
हजुर
अब 9 अब 8का पनि आउँछन्, अब उता चाहिँ उता अब चिपुवापट्टिको पनि आउँछन् होइन।
हजुर।
अब यो
यो पेसाको भविष्य के देख्नु भएको छ तपाईँले? जस्तै अहिले तपाईँलाई भविष्य मतलब तपाईँलाई खान लाउन पुग्छ कि बचत गर्न पुग्छ कि के छ यसको भन्न मिल्छ भने?
होइन, यसले चाहिँ अब खाना लाउन पुगिरहेको छ। यत्रो 10जना परिवार पालेर होइन अब गरिराखिएको छ, अब राम्रै छ।
हजुर
यसमा चाहिँ सन्तुष्टि नै छु म, के अरे आफ्नो यो पेसा सम्बन्धी होइन।
हजुर।
तर के हो भन्दाखेरि अब कलाको उचित कदर चाहिँ छैन क्या,
कलाको सम्मान छैन भन्नु।
छैन।
जस्तै अहिले यहाँ के के सामानहरू उपलब्ध छन्?
यहाँनिर भनेको खुकुरी होइन, बाम्फोक, अब यो चुलेसी, अब यहाँनिर भनेको अब खुर्पा, कचिया, अब सिक्कल होइन, चियाका प्रकारहरू, अब सामान, छुरी, सिक्कल होइन, त्यस्ता सबै बनिन्छ।
अब यस्तो छ, एकैछिन तपाईँलाई, हजुर, अब एकैछिन तपाईँलाई रोकेँ। जस्तै अब यो सामानहरू भनेको दैनिक उपभोग्य वस्तुहरू पनि हो होइन।
हजुर हजुर
अब यहाँ त वडाध्यक्ष, ठुल्ठुला नेताहरू, अब ठुल्ठुला व्यवसायीहरू पनि यो सेवा लिन त आइरहेका छन्।
हजुर हजुर ए आएको छन्,
कम्तीमा उनीहरूलाई लज्जास्पद फिल चाहिँ हुनुपर्ने, लज्जास्पद महसुस चाहिँ हुनुपर्ने हो नि।
अब हुनुपर्ने छैन।
जस्तै हामीले अनुदान पनि दिएका छैनौँ, हामीले केही पनि यो पेसालाई हेरेका छैनौँ, तपाईँले अघि भन्नुभयो हेरेका छैन भनेर।
हजुर छैन, छैन,
अब हामी त्यही पेसामा जाने भन्दाखेरि उनीहरू आउँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
अहिलेसम्म छैन। अब होइन, उनीहरू आउँदाखेरि यसो केही सरकारसँग केही अब आफूसँग त अब लिङ्क छैन होइन, अब उनीहरूसँग चाहिँ अब लिङ्क हुनेले यसो भनसुन गरिदिएदेखि हुन्थ्यो भन्ने आफूलाई लाग्छ।
हजुर, यो पेसा जुन छ नि तपाईँले अहिले गरिरहनु भएको छ पेसा, यो पेसालाई सरकारले के गरिदिए हुन्थ्यो, जुन के गरिदिँदा चाहिँ भावी सन्ततिहरूले चाहिँ यो पेसा संरक्षण गर्थे होइन, के गर्दा हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 मलाई चाहिँ के लाग्छ भने यो सरकारले यसो यहाँनिर तालिमहरू होइन, त्यस्तो सेवा सुविधाहरू अब गराइदिएदेखि दिएदेखि यो भावी पुस्ताहरूले पनि सिक्थे, अब गर्थे।
हजुर
अब यो लोप हुँदैछ होइन।
हजुर
अब यहाँनिर अब आरन भनेको यहाँ मेरो मात्रै छ यहाँनिर अहिले हो,
हजुर, कतिपय दर्शक श्रोताहरूले त आरन भनेको के हो त्यो पनि थाहा छैन होला।
त्यो पनि थाहा छैन किन।
हजुर, यो आरन पेसा सञ्चालन गर्नु भएको छ होइन, यहाँ विभिन्न हामीले देखिरहेका छौँ खुर्पा, हँसिया, सिकल, यो यस्तो उपकरणहरू छन्।
हजुर हजुर सब हजुर
यो आफै खरिद गर्नुभयो कि कसैबाट अनुदान पाउनुभयो, यो के गर्नुभयो?
होइन, अनुदान कसैबाट पनि छैन, यो आफै गरेको हो। र सरकारले अनुदान दिएदेखि अब सबैले यसो उत्साह पनि हुन्थ्यो, सबैले सिक्थे भन्ने मलाई लागेको छ। यसो
तर आधुनिक हात हतियारको लागि तपाईँहरूले कुनै तालिम लिनुभएको?
छैन,
त्यसको लागि तालिम अहिलेसम्म सरकारले दिएको छैन, दिएको छ अरे भन्ने चाहिँ सुन्नु भएको कि छैन?
छैन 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 छैन, केही छैन। छ अरे भने कहीँ चाहिँ सुनेको, तर यहाँ चाहिँ छैन।
तर त्यो ठुल्ठुला बडाले तालिम भन्छन्, भत्ता पचाउँछन्।
यहाँ चाहिँ छैन, यहाँ चाहिँ होइन।
के गरिदिए जस्तो हुन्छ अब तपाईँलाई?
तालिम त्यसरी गराइदिएदेखि अब हामीलाई पनि एउटा उत्साह हुन्थ्यो होइन।
हजुर,
अब सबै धेरै प्रकारको सामानहरू बनिन्थ्यो होला, तर बनाउनु त अब बनाउँछु म पनि होइन, र पनि अब तालिम भए जस्तो हुँदैन कि भन्ने कुरो हो। अरूलाई एउटा तालिम गरेर गरेको चाहिँ राम्रो हुन्छ भन्छन् होइन।
यति बेला हामीले कुराकानी गर्दा गर्दै दलित देउमाई नगरपालिका दलित महासङ्घका अध्यक्ष टिकाराम बराइली पनि संयोगवश यहाँ उपस्थित भइसक्नु भएछ। उहाँलाई पनि हामी थोरै जोड्न चाहन्छौँ। यति बेला हामीसँग हुनुहुन्छ देउमाई नगरपालिका दलित महासङ्घका अध्यक्ष टिकाराम बराइली। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले यहाँ आएर कुरा गऱ्यौँ, यहाँको आरणसँग कुरा गऱ्यौँ, यहाँ अङ्कलसँग कुरा गऱ्यौँ। उहाँले के भन्नुभयो भने मैले कुनै पनि अनुदान पाइनँ, यहाँबाट तालिम पाइनँ भन्दै हुनुहुन्छ। तपाईँ दलित महासङ्घकै अध्यक्ष हुनुहुन्छ होइन, तपाईँले के के काम गर्नुभयो दलितहरूको हक हितका लागि, दलितहरूको आरण सम्बन्धी के के काम गर्नुभयो यति बेला?
हजुर, अहिले अब तपाईँले प्रश्न गर्नुभयो, तपाईँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हजुर
यो इलाम जिल्लाको देउमाई नगरपालिका वार्ड नम्बर 9 मा पदम बहादुर द्याली, पदम प्रसाद द्यालीको एउटा उद्योग, एउटा आरानमा आइपुगेका छौँ हामी।
पदम प्रसाद।
म पनि संयोगवश यहाँ आइपुग्न सफल भएको छु, म खुसी पनि छु। अब दलित समन्वय समितिको एउटा नेतृत्व हुँदै गर्दाखेरि थुप्रै विषयहरूमाथि हामीले आवाजहरू उठाउने काम हामीले गर्दै आएका छौँ। अब विशेष गरेर सयौँ वर्ष, हजारौँ वर्षदेखि दलितहरू हरेक क्षेत्रमा अन्यायमा, विभेदमा पर्दै आएको कुरा यो सबैलाई थाहा नै छ। अब सिप पेसाको हिसाबमा हेर्ने भने श्रमजीवी वर्गहरू नै सबैभन्दा संसारका उत्कृष्ट मान्छेहरू मानिन्छ। त्यसमा पनि नेपालको हकमा श्रमजीवी वर्गहरू भनेको एउटा दलित समुदाय चाहिँ एउटा महान व्यक्ति हामी दलित समुदायहरू हौँ। अब यो वर्षौँदेखि सिप यो आरन पेसा गर्दै आएको जुन एउटा दलित समुदायले गर्दै आएको यो पेसा हुँदै आएको छ, सञ्चालनमा आउँदैछ। यो एउटा नेपालको सम्पूर्ण एउटा कृषि प्रधान देश, कृषकहरूलाई चाहिँ एउटा के भन्छ, यसले एउटा ठुलो टेवा दिने काम भएको छ।
हजुर, यो एकैछिन एकैछिन, यो कृषि पेसा कृषि नेपालको धन हो यस्ता नाराहरू हामीले सुन्दै आएका, वर्षौँदेखि सुन्दै आएको कृषि नेपालको प्रमुख पेसा हो, जसको लागि यो पनि उत्तिकै महत्त्वपूर्ण पेसा पनि हो, होइन? तपाईँले यो सबै कुरा भनेको अहिले स्थानीय सरकारलाई दिएको छ। स्थानीय सरकारमा तपाईँ अध्यक्ष हुनुहुन्छ, स्थानीय सरकारमा तपाईँले के के काम गर्नुभयो? झकझगाउने काम अथवा यस्तो के के काम गर्नुभयो?
यसलाई ठिक छ, झकझकाउने विषयमा मैले भन्दैछु। अब यो सिप पेसालाई अलिकति राज्यले व्यवस्थित गरिदिनु पर्यो।
हजुर,
तपाईँको विभिन्न विषयमा विभिन्न सेक्टरहरूमा चाहिँ अब अनुदानहरू आउने गर्छ।
अहिले तालिम अनुदान दिएको छैन।
तर मैले भन्दै गरेको कुरा के हो भने थुप्रै विषयमा थुप्रै सेक्टरहरूमा राज्यले चाहिँ अनुदान रकमहरू दिएको छ। एउटा कुखुरा पालन बङ्गुर पालनसम्मलाई दिन्छ, तर यत्रो 3 करोड नेपालीहरूको एउटा खेती किसानहरूलाई भर गर्ने एउटा औजार बनाउने एउटा उद्योग, एउटा यो एउटा कारखाना हो, एउटा यो फ्याक्ट्री भन्नुपर्छ। अब यो विषयलाई चाहिँ नि यो एउटा पेसालाई संरक्षण गर्ने विषयमा, यसलाई चाहिँ नि व्यवस्थित गर्ने कुरामा, यसलाई प्रबन्धन गर्ने विषयमा सरकारले अलिकति पनि अनुदान रकम दिएको छैन। यो दिनुपर्छ, यसलाई व्यवस्थित गरिनुपर्छ। अब उहाँहरू जतिको एउटा मान्छेहरूले को पालासम्म अहिले हुँदैछ भने अब उहाँहरू पछाडिको चाहिँ एउटा कर्णधारहरू, पुस्ताहरूले चाहिँ नि, युवाहरूले चाहिँ नि यो गर्ने कि नगर्ने भन्ने कुराको चाहिँ एउटा दुविधा भइसकेको छ।
जस्तै यो पेसालाई त अब
व्यवस्थित गर्न त राज्यले चाहिँ तपाईँको लगानी गर्नु पर्यो, राज्यले तपाईँको चाहिँ अनुदान दिनुपर्छ भन्ने कुराको हामी कार्यक्रम गरिराखेको छौँ, ध्यान आकृष्ट गराउँदैछौँ, यो जनजागरण हामीले चाहिँ चलाइराखेको छौँ।
जस्तै यो पेसा त अब भावी पिँढीसम्म यो पेसालाई निरन्तरता दिनको लागि अब एउटा दलित अध्यक्ष, दलित देउमाई नगर एउटा नगरपालिकाको अध्यक्षको हैसियतले त यो प्रश्न सोध्न अलिक उचित हुँदैन होला, होइन? र पनि झकझकाउने कामहरू हुन्छ। स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ भावी पुस्तासम्म यो पेसालाई टिकाइराख्नको लागि?
स्थानीय सरकार मात्रै नभएर तीन तहको सरकारहरू छ, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो तिनै तहको सरकारले यो सिपहरूलाई, यो औजार बनाउने जुन एउटा उद्योग छ, फ्याक्ट्री छ, यो आरान पेसा